हिजो लखेटिएका भनिएका नेताहरू पनि सँगसँगै छन् र जेनजीहरूले यो सुदन गुरुङलाई प्रश्न गर्नु, जहाँ भेट्यो त्यहाँ कठालोमा पक्रेर प्रश्न गर्नुपर्छ। आज जेनजीहरूलाई जहाँ भेट्यो त्यहाँ हान्छु भन्दै हिजोका पार्टीका नेताहरू हिँडिरहेछन्। कसरी हिँडेको छन्? कहाँबाट त्यो शक्ति पाउँदैछन् उनीहरूले? जहाँबाट त्यहाँ हान्छु भन्दैछ अनि सरकार पक्रिन्छु भन्दैछ। कहाँ गएर टाउको लुकाउने जेनजीहरूले? कहाँ गएर बाँच्ने? यो परिस्थिति सिर्जना भएको जतै भए पनि जेनजीहरूलाई नै खतरा। सरकारमा जाउँ सरकारबाट खतरा छ, बाहिर निस्क्यौँ हिजोको गुन्डा पार्टीबाट खतरा छ। जेनजीहरूको एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुन्ने होइन। यो संविधानले दिन्छ? त्यो दिन्छ? दिँदैन। अब त्यो घाइतेहरू, यो आमूल परिवर्तन ल्याउने घाइतेहरूलाई पनि पक्ड्दै जेल हाल्दैछ होइन। खेद्ने र खेदाउने सँगै छ होइन। हिजो खेदाइ माग्नेहरू पनि सँगै छ, खेदाउनेहरू पनि सँगै छ। त्यही प्रचण्डको घर जलाएको होइन, त्यही बाबुरामको घर जलाएको होइन, त्यही झलनाथ खनालको घर जलाएको होइन। ल सबैलाई नमस्ते। आज असोज 3 गते अर्थात् संविधान दिवसको दिन हो र अचम्म मलाई के लागेको छ भने जेनजीहरूको प्रोटेस्ट भयो होइन। के का लागि जेनजीहरूले प्रोटेस्ट गरे त? देशमा यत्रो उथलपुथल भयो, देशै खरानी भयो, यो के का लागि थियो भनेर प्रश्न जागेको छ मनभित्र। किनभने अहिले पनि सडकमा प्रहरीका गोली छातीमा लागेर रगत बलिन्द्र धारा बगाएर जेनजी युवा पुस्ताहरू शहीदहरूले बगाएको रगतको टाटा अहिले पनि सडकमा सुकेको छैन। र अर्को कुरा, ती शहीदका परिवारले बगाएका आँसुका ती बलिन्द्र धाराहरू अहिले पनि आँखाबाट राम्रोसँग सुकेको छैन। र यो प्रोटेस्ट भएको एक महिना पनि बितेको छैन। यत्रो ठुलो क्रान्ति, यत्रो ठुलो परिवर्तन देशमा जेनजीहरूले लिएर आयो, तर के का लागि? यही देख्नका लागि लिएर आएको थियो। आज हेर्नुहोस् त, संविधान दिवसको दिन त्यही जेनजी प्रोटेस्टबाट अन्तरिम सरकारका प्रधानमन्त्री बनेकी सुशीला कार्की र सँगै जेनजीहरूको लिडर म हुँ, म नेतृत्वकर्ता हुँ भन्दै अगाडि बढेका यो सुदन गुरुङ भन्ने मुर्गा र सँगै हिजो लखेटिएका भनिएका नेताहरू पनि सँगसँगै छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलज्यूले एउटा आयोजना गर्नुभएको संविधान दिवसको उपलक्ष्यमा चियापान कार्यक्रममा भेला हुँदै गर्दा र शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि त्यहाँ उपस्थिति देखिएका यही नेताहरू जो हिजो लखेटिए र जसले लखेटे तिनीहरू सँगै थिए। के का लागि थियो? यतिकै लागि थियो? यसैका लागि जेनजीहरूको आन्दोलन भएको हो। यो भन्दा मैले भन्दा सुन्दा नमिठो लाग्न सक्छ, म फेरि पनि भन्छु, यही तरिकाले जेनजीहरूको एजेन्डा सफल होला? कसरी हुन्छ? कसरी हुन्छ? यसको जवाब जेनजीहरूले अब खोज्नुपर्छ। यो सुदन गुरुङलाई सोध्नुपर्छ, कसरी हुन्छ जेनजीहरूको एजेन्डा, कसरी सफल हुन्छ? यो संविधान अनुसार जेनजीहरूको एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुन्ने होइन। यो संविधानले दिन्छ? त्यो दिन्छ? दिँदैन। नदिइसके पछाडि यो जेनजीहरूको एजेन्डा ओझेलमा पर्यो। अब त्यो कहिले पुरा हुनेवाला छैन, पुरा हुँदैन। किनभने यो संविधानलाई तिमीहरूले गरेको एउटा प्रोटेस्टमा यो परिवर्तनलाई, यो जेनजीहरूको एजेन्डालाई ओझेलमा पारेर यो कुरो संविधान त हुनपर्छ भन्दै भनेको छ, यो हुँदैन। अनि यो नभएछ यो संविधान अनुसार त सबैभन्दा मुख्य रूपमा के हुन्छ, यही सांसदहरूले भोलि गएर प्रधानमन्त्री छान्ने हो भने त अब चुनाव हुन्छ, चुनाव हुँदाखेरि यही सांसदहरू फेरि आउँछन्, पुरानै नेताहरू आउँछन्, जसलाई हिजो जेनजीहरूले जहाँ भेट्यो त्यहीँ कुटे, ठोके, पिटे, रगतामै बनाए, रगत बगाए। यिनीहरू फेरि सत्तामा आउने हो र यिनीहरूले नै प्रधानमन्त्री चुन्ने हो। जस्तो हिजो थियो अब त्यस्तै हुन्छ, यहाँभन्दा अर्को हुँदैन। अब यहाँनिर आज जुन यो नौबत देख्नु पर्दैछ नि हामीले, जुन नाटक, जुन तमासा देख्दैछौँ हामीले, यस्तो किन देख्दैछौँ भन्दाखेरि चाहिँ हामीले यो देशमा अब परिवर्तन चाहिएको छ, यो देशलाई मेरो खाँचो छ भन्दै आउने हर्क साम्पाङ जस्ता मान्छेलाई त खिचिट्युरी गऱ्यौँ होइन, साइबर सेनै लाग्यो, अहिले पनि उनलाई पदको लोभी भन्दै दुनियाँ भन्दै गाली गरिरहेछ, खिचिट्युरी गरिराखेको छ। ऊ आफ्नो उच्च स्वाभिमान साथ आएको थियो, स्वाभिमानसहित फर्केर फेरि पनि आफ्नो निरन्तर कार्यमा छ, आफ्नो पदभार सम्हालिराखेकै छ। तर जेनजीहरूको रगतको होली खेलेर आज सत्तामा पुगेका सुशीला कार्कीले र गृहमन्त्रीले र यो सुदन गुरुङ छ नि, यो सबै मिलेर भन्छु म, अब त्यो घाइतेहरू, यो आमूल परिवर्तन ल्याउने घाइतेहरूलाई पनि पक्ड्दै जेल हाल्दैछ। जेनजीहरू सुन, तिमीहरू जो जो घर घरमा छौ, धेरैजनालाई पक्रेर बिजुलीको पोलमा बाँधेर सजाय दिइरहेको नि हामीले देखिरहेका छौँ। घरको कसैलाई घरको खम्बामा बाँधिरहेको छ, कसैलाई घरमा सुतेको ठाउँमा उठाइराखेको अवस्थाहरू छ। यसरी पक्रिँदै घर घरबाट पक्रिँदै आज प्रहरीले लगिरहेको अवस्थाहरू छ।
जेनजीहरू प्रोटेस्टमा सहभागी हुने चाहिँ पक्रिँदै जेल जानुपर्ने, अनि यही जेनजीहरूको आन्दोलनबाट आहुतिबाट आज जिम्मेवारी पाएका अन्तरिम संविधान के अरे अन्तरिम सरकारमा पुगेकी सुशीला कार्की प्रधानमन्त्रीले, गृहमन्त्रीले अनि यही सुदन गुरुङ जस्ता मान्छेहरूले चाहिँ जेनजीहरूलाई म छु केही हुँदैन केही हुँदैन भन्दै अनि खोरमा लैजाँदैछ। अनि यिनीहरूलाई चाहिँ पक्रिनु पर्दैन। हिजो सडकमा जेनजीले प्रोटेस्ट गर्दै गर्दा त यो सुशीला कार्की प्रधानमन्त्री पनि त गएको हो नि त, सडकमा गएको। अनि सुदन गुरुङलाई पक्रिनु पर्दैन, यो सुशीला कार्कीलाई पक्राउ गर्नु पर्दैन होला? पर्छ नि त, सबै जेल जाने हो, किनभने यो प्रोटेस्ट गर्ने र गराउने सबैलाई पक्रिनु पर्ने हो। तर अहिले त्यो अवस्था छैन। अब जेनजीहरूलाई पक्रिँदै थुन्दैछ, तर जो यही जेनजीहरूको आन्दोलनबाट जुन उपलब्धि हासिल गरेर यो जेनजीहरूको उपलब्धिलाई तर मारेर खानेहरू चाहिँ फेरि आज टाइसुट कोट लगाएर अगाडि बढिरहेको छ होइन। अचम्म लागेको थियो क्या, अचम्म लागेको मलाई यो दुईवटा कुरा। जेनजीहरूको एजेन्डा यही संविधान अनुरूप कसरी सम्बोधन हुन्छ, यो संविधानलाई निलम्बन नगरिकन होइन, अन्तरिम संविधान बनाएर अगाडि बढ्नुपर्छ। यदि अन्तरिम संविधान नबनाउने हो भने, यो संविधान मान्ने हो भने आज जेनजी प्रोटेस्ट गर्ने र गराउनेहरू सबै अपराधी हुन्, सबैलाई चाहिँ जेल हाल्नुपर्ने अवस्था आउँछ। भाइ बहिनी हो, दुःख दियो, जेनजीको नाममा प्रोटेस्ट गर्ने भाइ बहिनीहरूलाई दुःख दियो, अब तिमीहरूलाई पक्रिन्छन्। र अर्को अचम्म लागेको कुरा चाहिँ मलाई के भने, होइन खेद्ने र खेदाउने सँगै छ होइन, हिजो खेदाइ माग्नेहरू पनि सँगै छ, खेदाउनेहरू पनि सँगै छ। त्यही प्रचण्डको घर जलाएको होइन, त्यही बाबुरामको घर जलाएको होइन, त्यही झलनाथ खनालको घर जलाएको होइन, त्यही मान्छेहरू आज सँगै छ त। शुभकामना आदान प्रदान कार्यक्रममा क्या राष्ट्रपतिसँग मिलेर यो सबै हुनुको पछाडि के हो भने नि, त्यही हिजो पुराना पार्टीका मान्छेहरू काम लागेनन्। यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी फल्ना ढिस्कानाले देश डुबाए बिगारे भनेर चाहिँ देशले कुनै पनि निकास पाएन भने यिनीहरूलाई खेदाको, अनि फेरि यत्रो रगत बगाएर अनि फेरि त्यही नेपाली कङ्ग्रेसकै आसपासमा छत्रछायामा हुर्केकी नेपाली कङ्ग्रेसकै सुशीला कार्कीलाई सुम्पिएको पोल्टोमा लगेर दिएको हो नि त। के अर्थ भयो र? बाघको मुखबाट खोसेर अजिङ्गरको मुखमा हालिदिने, अन्तिम नौबत के त? बाघबाट बचाएर अजिङ्गरको मुखमा लगाइदियो त खाने त सिकारीले त सिकारै खाने हो नि त। अन्तिममा सक्यो होइन, सक्यो होइन। यो सबैको पछाडि अब जेनजीहरूले प्रश्न गर्नुपर्छ, यो सुदन गुरुङ जस्तो मान्छे र मिराज ढुङ्गाना जस्तो यो हिजो जेनजीको नेतृत्व हुँ भन्दै आउने र आज जेनजीको नेतृत्व त्यो होइन म हो भन्दै आउने सुदन गुरुङ जस्तो मान्छेलाई प्रश्न गर्नुपर्छ। होइन भने शहीदको रगत, शहीदले यत्रो आहुति दिएको, यत्रो घाइतेहरूको आँसु र रगत सेलाएको छैन, यसको श्राप लाग्नेछ। यो घाइतेहरूले रगत बगाएको, घाइतेहरू भएको र शहीदहरूले बगाएको रगत ढलको पानी बराबर हुनेछ। यसको लागि चाहिँ यो जेनजी प्रोटेस्ट भएको होइन। आज जेनजी प्रोटेस्ट आन्दोलनलाई यसरी हाइज्याक गरेको छ। यो परिस्थिति जुन यो आज यो भ्रमको खेती गरिराखिएको छ, यो ठुलो डिजाइन हो। अनि यो यत्रो ठुलो एउटा परिवर्तन आयो, त्यो डिजाइनभित्र हर्क साम्पाङ कहिले पर्दैन। तपाईँ र हामीले बुझ्नुपर्छ, हर्क साम्पाङ यस्तो बाह्य शक्तिको कुनै पनि गेममा, डिजाइनमा ऊ मान्दै मान्दैन, पर्दै पर्दैन। उनले स्पष्ट भनिसकेको छ, बाह्य शक्तिको अगाडि घुँडा टेकेर नमस्ते गरेर चाहिँ कुनै पनि पद लिनुपर्छ भने म लिन्न भनेको छ। त्यस्तो मान्छेलाई आज यो परिवर्तन चाहेको नेपाली जनताले खिल्ली उडाए, खिसी टिउरी गरे, अझै पनि उडाइराखेको छौँ। साइबर सेनाहरू, स्यालहरू प्रयोग भएर अझै पनि हर्क साम्पाङ जस्तोको बेइज्जत गरिरहेको अवस्था छ। थाहा छ, हर्क साम्पाङ जुन स्वाभिमान लिएर गएका थिए त्यही स्वाभिमान लिएर फर्केका छन्। आज हामीले चाहेको कस्तो प्रधानमन्त्री हो? जनता फ्रेन्डली होस्, जनताले भेट्नको लागि कुनै पनि अप्ठ्यारो नहोस्, एकदम साधकी होस्, होइन, भ्रष्टाचार नगर्ने, एकदमै जनतालाई भेट्न सहज हुने, कि सेलिब्रेटी एकदमै सुरक्षामा बसेर होइन भेट्न पनि मुस्किल पर्ने प्रधानमन्त्री चाहेको होइन नि। हर्क साम्पाङ जस्तो सहज पहुँच, भुइँ मान्छेले पनि सहज पहुँच पाउन सक्ने प्रधानमन्त्री खोजेको होइन, त्यसको लागि हर्क साम्पाङ नै पर्फेक्ट थियो नि त। तर आज यो सबै कुराको गेमको डिजाइन हुन सुन्नमा आउँदैछ, बालेन शाहकै डिजाइन छ भन्दैछ। भोलि समयले देखाउँछ बालेन शाह के हो, देखाउँछ, सुशीला कार्की के हो देखाउँछ, त्यो पनि यो सुदन गुरुङ के हो त्यो त देखाउँदै नै छ। आज यही कुरा म भन्न चाहन्छु र भन्न आएको म। र जेनजीहरू, तपाईँहरूको यत्रो योगदान, उपलब्धि, रगत अहिले पनि सुकेको छैन, यो घाउ अझै पनि निको भइसकेको छैन, तर तमासा देख्न थालिसकिएको छ। आज त खेद्ने र खेदाउने सँगै कुम जोडेर हिँडिरहेका छन्। अब तपाईँहरूको एजेन्डा ओझेलमा पर्यो। अब जेनजीहरू जाग्नुपर्छ, हर्क साम्पाङ जस्ता मान्छेलाई समर्थन गर्नुपर्छ होइन? त्यस कारण गर्दाखेरि यो आमूल परिवर्तनले आज के माग्दैछ? यो देशलाई परिवर्तनको खाँचो छ, देशलाई टाउकोहरू परिवर्तन भएको मात्रै चाहिएको छैन, होइन? केपीको ठाउँमा होइन आज सुशीला कार्की के परिवर्तन भएर? उमेर एउटै, सत्ता एउटै, होइन, हिजोकै ब्याकग्राउन्ड एउटै, नयाँ चाहिएको नि त। नयाँ परिवर्तन आज देशले पाउनु पर्थ्यो, पाएन, विडम्बनाको कुरा। र यही भन्न चाहन्छु, शहीदहरूको रगत ढलमा बगेको पानी जस्तो नहोस् र जेनजीहरूले यो सुदन गुरुङलाई प्रश्न गर्नु, जहाँ भेट्यो त्यहाँ कठालोमा पक्रेर प्रश्न गर्नुपर्छ। आज जेनजीहरूलाई जहाँ भेट्यो त्यहाँ हान्छु भन्दै हिजोका पार्टीका नेताहरू हिँडिरहेका छन्। कसरी हिँडेका छन्? कहाँबाट त्यो शक्ति पाउँदैछन् उनीहरूले? जहाँबाट त्यहाँ हान्छु भन्दैछ अनि सरकार पक्रिन्छु भन्दैछ। कहाँ गएर टाउको लुकाउने जेनजीहरूले? कहाँ गएर बाँच्ने? यो परिस्थिति सिर्जना भएको जतै भए पनि जेनजीहरूलाई नै खतरा। सरकारमा जाउँ सरकारबाट खतरा छ, बाहिर निस्क्यौँ हिजोको गुन्डा पार्टीबाट खतरा छ।